सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा भाग लिन पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेकी छु। सभामुख महोदय, सरकारले आर्थिक वर्ष 2083/84 का लागि प्रस्तुत गरेको बजेट मेरो बुझाइमा समृद्ध र आत्मनिर्भर नेपाल निर्माणको संकल्पसहितको बजेट हो। विशेष गरी दोलखा जिल्लासँग प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण आयोजनाहरू बजेटमा समावेश भएकोमा सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। खरीढुङ्गा म्याग्नेसाइट उद्योग पुनर्सञ्चालनका लागि आगामी वर्षभित्र डिडिए तयार गरी वित्तीय व्यवस्थापन गर्ने घोषणा, कालिन्चोक जुगल गोसाइकुण्ड धार्मिक तथा पर्यटकीय कोरिडोर निर्माण तथा तामाकोशी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित ठेक्का प्रक्रिया अगाडि बढाउने लगायत कार्यक्रमले दोलखावासी मात्र नभई समग्र राष्ट्रिय अर्थतन्त्रलाई समेत सकारात्मक योगदान पुर्याउने विश्वास लिएको छु। त्यस्तै गरी मानव विकास सूचाङ्कमा पछाडि पारेका समुदायका बालबालिकाहरूको शिक्षाको सुनिश्चितताका लागि आवासीय विद्यालय सञ्चालन गर्ने कार्यक्रम बजेटमा समावेश गरेकोमा सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। हाल चितवनका चेपाङ समुदायबाट सुरु हुन लागेको यो कार्यक्रम क्रमशः दलित तथा अन्य सीमान्तकृत समुदायसम्म विस्तार हुने अपेक्षा गर्दछु। दलित समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि सिपमूलक कार्यक्रम तथा उद्यमशीलता लगानी गर्ने व्यवस्था बजेटमा समेटिएको छ। स्थानीय तहसँग प्रभावकारी समन्वय गरी यस्ता कार्यक्रमलाई परिणाममुखी बनाउन सकिएमा यसले सकारात्मक प्रभाव अझ व्याप्त रूपमा हुने देखिन्छ। यस्तै गरी कृषि तथा पशुजन्य उद्यममा संलग्न युवाहरूलाई स्टार्टअप सुविधा प्रदान गर्ने कार्यक्रमले ग्रामीण अर्थतन्त्र र युवा उद्यमशीलतालाई प्रोत्साहन गर्ने भएकोले यसको पनि म प्रशंसा गर्न चाहन्छु। अन्य धेरै सकारात्मक विषयले बजेटमा समग्र देशको अर्थतन्त्र सकारात्मक बजेटतर्फ जाने संकेत दिएको छ। तर सभामुख महोदय, यति ठूलो बजेटको चित्रभित्र रहनै पर्ने केही अति आवश्यक आयोजनाहरूलाई यसै सदन मार्फत सरकार सामु उजागर गर्न चाहन्छु। आर्थिक वर्ष 2083/84 को बजेटमा विभिन्न विमानस्थल विस्तार र स्तर उन्नतिको घोषणा गरिएको देखिन्छ। तर एक समय नेपालको पर्यटन इतिहास बोकेको जिरी विमानस्थल आज पनि पुनर्सञ्चालनको प्रतीक्षामा छ। जिरी एउटा ठाउँ मात्र होइन, त्यो नेपालकै पर्यटन यात्राको इतिहास हो। तर आज त्यही ऐतिहासिक धरोहर राज्यको व्यवस्थाले सुनसान बनेको छ। यदि जिरी विमानस्थल पुनर्सञ्चालनमा ल्याइयो भने पर्यटन, व्यापार, रोजगारी र स्थानीय अर्थतन्त्रमा नयाँ जीवन आउनेछ। त्यसैले म सरकारसँग जिरी विमानस्थल पुनर्सञ्चालनका लागि आवश्यक बजेट तत्काल विनियोजन गर्नलाई माग गर्दछु। त्यस्तै मनाङका 200 वर्षभन्दा पुराना बौद्ध गुम्बाहरूको संरक्षणका लागि विशेष परियोजना ल्याउने घोषणा अत्यन्त प्रशंसनीय छ। तर भूकम्पले क्षतिग्रस्त बनेको दोलखाको बिगु गुम्बा, जुन दोलखाको आस्था, इतिहास र पहिचानको केन्द्र हो, त्यो अझै पनि पुनर्निर्माणको प्रतीक्षामा छ। यस विषयमा पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले यस बजेट मार्फत मध्य पहाडी राजमार्गलाई ओलाङचुङगोला, कोरोला, हिस्ला जस्ता उत्तरी व्यापारिक गन्तव्यसँग जोड्ने लक्ष्य राखेको छ। साथै एकीकृत जाँच चौकी निर्माण र व्यापार सहजीकरणको घोषणा पनि गरेको छ। यी नीतिका मर्म बमोजिम चीनसँग जोडिने रणनीतिक फलाक नाकालाई पनि यिनै बुँदामा कार्यान्वयन अन्तर्गत समेटिनुपर्छ। स्थानीय तहले सडक सिमानासम्म पुर्याउने प्रयास गरिएको अवस्थामा सङ्घीय सरकारको पनि आवश्यक बजेट पूर्वाधार र कूटनीतिक पहलमा ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा सभामुख महोदय, बजेटको सफलता योजना र घोषणाले मात्रै सुनिश्चित हुँदैन। यसको सफलता कार्यान्वयन क्षमतामा निर्भर गर्छ। मलाई पूर्ण विश्वास छ कि सरकारले दह्रो इच्छा शक्ति, कुशल नेतृत्व र परिणाममुखी कार्यशैलीका कारण यस बजेटले लक्षित सफलता हासिल गर्दै मुलुकलाई आर्थिक समृद्धिको